नमस्कार, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ sabalpost.com को युट्युब च्यानल। हामी sabalpost.com मा विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि हाम्रो बीचमा कुराकानी गर्नका लागि लाईफ एजुकेसनका सीईयो दीनेश खड्का हुनुहुन्छ। दिनेशजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ अमृतजी।
अनि यो लाईफ एजुकेसन जुन तपाईहरुले चलाइराख्नु भएको छ, यो कस्तो खालको संस्था हो, त्यो बारेमा केही प्रश्न पार्नुहोस्।
लाईफ एजुकेसन भनेको लर्निङ इन्स्टिच्युट फर अर्निङ, जहाँबाट तपाईँले सिकेर ज्ञान आर्जन गरेर जुनसुकै विधामा पनि हामीले एउटा सिकाएर मान्छेलाई दक्ष बनाएर उहाँहरूको अन्तिम लक्ष्य के हुन्छ त भन्दाखेरि अर्निङ गर्ने हुन्छ। त्यो चाहे नामको अर्निङ होस्, चाहे चाहिँ इकोनोमीको अर्निङ होस्, त्यो हो। खास विशेष गरी हामीले लाइफ एजुकेसनमा लाइफसँग सम्बन्धित ट्रेनिङहरू सञ्चालन गर्दछौँ, जस्तो कि motivational training, life skill training, त्यसै गरी public speaking training, anchoring training, radio television anchoring लगायतका ट्रेनिङहरू सञ्चालन गर्छौँ। साथसाथमा विद्यार्थीवर्गलाई पनि टार्गेट गरेर हामीले विभिन्न भाषा कक्षाहरू जस्तै जापानिज, इङ्ग्लिस, कोरियन भाषा कक्षाहरू सञ्चालन गरिराखेका हुन्छौँ भने अर्कोतर्फ ट्युसन कोचिङ यो सामान्य हिसाबले हामी रेगुलर चलाइराखेका हुन्छौँ।
जस्तो तपाईहरुले लाइफ एजुकेसनमा विभिन्न खालका क्लासहरू दिइराख्नु भएको छ र यो स्थापना भएर अहिलेसम्म आउँदाखेरि कतिजनालाई तपाईहरुले ट्रेनिङ दिनुभयो र उनीहरूको प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ?
हामीले करिब एक वर्षको दौरानमा मलाई लाग्छ 1000जनाभन्दा धेरै प्रशिक्षार्थीहरूलाई हामी ट्रेनिङ गरिसकेका छौँ। अनि उहाँहरूको प्रतिक्रिया के हुन्छ भने कतिपय एकदमै बोल्न हिचकिचावट मान्नुहुन्छ र ट्रेनिङ लिन आउनुहुन्छ, तर ट्रेनिङको अन्त्यसँगै उहाँहरूमा केही परिवर्तन आउँछ र हामीले उहाँलाई ट्रेनिङको अन्तिम दिन के भन्छौँ भने ट्रेनिङ अब तपाईँको सुरुवात भएको, सकिएको होइन, सुरुवात भएको भन्छौँ। किन भन्छौँ भन्दाखेरि यहाँ त हामीले एउटा थ्योरिटिकल तरिकाले चलाइराखेका हुन्छौँ, तर प्र्याक्टिकल्ली उहाँ फिल्डमा कतिको खरो उत्रिनुहुन्छ भन्ने उहाँमा पनि धेरै कुरा डिपेन्ड हुन्छ। र हामीले देखिराखेका छौँ यहाँबाट ट्रेनिङ लिएका धेरै जसो विद्यार्थीहरू आफ्नो कलेज लेभलमा अथवा स्कुल लेभलमा कम्पिटिसनमा पोजिसनमा आइराख्नु भएको छ। त्यो पनि एउटा हाम्रो उपलब्धि हो जस्तो मलाई लाग्छ। र अन्य तवरले जो प्रोफेसनल व्यक्तिहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू अथवा व्यावसायिक सङ्घ सङ्गठनमा आबद्ध व्यक्तिहरूले पनि यहाँबाट ट्रेनिङ लिनुभएको छ। ट्रेनिङ लिइसके पश्चात उहाँहरूमा एउटा नेतृत्वको विकास गर्ने क्षमता पनि तीव्रतर रूपमा अगाडि बढेको हामीले पाइराखेका छौँ। यो एउटा हाम्रो लागि उपलब्धि नै हो जस्तो लाग्छ।
जस्तो तपाईहरुले धेरैजसो ट्रेनिङ दिँदाखेरि छोटो कक्षाहरू भनेको 4 दिन, 5 दिन, 7 दिनको क्लासहरू चलाइराख्नुहुन्छ।
हजुर,
जस्तो कुनै पनि विषयवस्तुलाई त्यसबाट पर्फेक्ट हुनका लागि त लामो अभ्यास चाहिन्छ र लामो कोर्स पनि चाहिन्छ। त्यस्तो कोर्सहरूको डिजाइन गर्नुभएको छ कि छैन? जस्तो उदाहरणका लागि चाहिँ तपाईँहरूले मोटिभेसनलको कुरा छ होइन, पत्रकारिताको कुरा पनि छ र विभिन्न तपाईँहरूले जुन क्लास चलाइरहनु भएको छ यो त एउटा आधारभूत मात्र हो होइन।
अवश्य पनि। हो, हो, एकदम।
यसलाई लङ टर्मसम्म जाने खालको कुनै प्याकेज त्यस्तो बनाउनु भएको छ कि छैन, अथवा भावी दिनमा त्यस्तो सोच बनाउनु भएको छ कि के छ?
वास्तवमा तपाईँले एउटा सही प्रश्न गरिदिनु भएको छ जसलाई हामी प्रश्न पार्नु पर्दछ। अहिले हामी सर्ट टर्मको क्लासहरू चलाइराखेका छौँ, जस्तो ट्रेनिङहरूको सवालमा हामीले 1 विकको, 10 डेजको, त्यसै गरी 1 मन्थको हामी ट्रेनिङहरू गराइराखेका हुन्छौँ। अब लङ टर्मको ट्रेनिङहरू हामीले अहिले सञ्चालन गरिराखेका छैनौँ र ट्रेनिङ भनेको प्रायः सर्ट टर्मकै हुने हुन्छ र हाम्रो चाहनाभन्दा पनि जो सहभागीहरू हुनुहुन्छ उहाँहरूको चाहना अनुसारको हामीले ट्रेनिङ गराउनुपर्छ होइन। त्यस कारणले गर्दा उहाँहरूको एउटा व्यस्तताको कारणले गर्दा कोही एक हप्ताको मात्रै माग्नुहुन्छ, कोही 10 डेजको माग्नुहुन्छ, कोही अलिकति विद्यार्थी वर्ग हुनुहुन्छ भने उहाँहरूलाई 1 मन्थसम्मको हामी गराइराखेका छौँ। र त्यसबाहेक अरू जो भोकेसनल ट्रेनिङतर्फ पनि हामी बिस्तारै जाने सोचमा छौँ होइन, कालान्तरमा, तत्कालै नभएर कालान्तरमा त्यतातर्फ पनि हामी सोचमा छौँ। जस्तो सिटिभिटीका जति पनि ट्रेनिङहरू हुन्छन् उहाँहरूको निर्देशन अनुसार सिटिभिटीको मान्यता प्राप्त गरेर त्यतातर्फ पनि लङ टर्मको ट्रेनिङहरू हामी गराउने सोचमा छौँ। किन भन्दा यसलाई हामी एउटा ट्रेनिङ इन्स्टिट्युसनको रूपमा नै हामीले डेभलप गर्दै गइराखेका छौँ।
जस्तो तपाईँले ट्रेनिङ इन्स्टिट्युट चलाइराख्नु भएको छ होइन, जस्तो हामीले बजारमा कस्तो देखिन्छ भने धेरैजसो ट्रेनिङ इन्स्टिट्युटहरू अस्वस्थ प्रतिस्पर्धा गरिरहेका हुन्छन्।
र कुनै पनि ट्रेनिङ इन्स्टिट्युटले चाहिँ विद्यार्थीहरू एकखालले फेसनको रूपमा त्यहाँ गइराखेका हुन्छ, उनीहरूले खास त्यसबाट जुन प्रतिभा प्रस्फुटन हुनुपर्ने हो त्यो नभएको देखिरहेका छौँ।
हो।
तपाईँलाई कस्तो लाग्छ?
हो, तपाईँले भनेको कुरामा निकै सत्यता छ। र कतिपय व्यक्तिहरू कस्तो छन् भने ट्रेनिङहरू चलाउँदै गर्दा के हुन्छ, जो सञ्चालक हो उसले कुनै पनि ट्रेनिङ सम्बन्धी दक्षता हासिल नगरिकन त्यत्तिकै ट्रेनिङ इन्स्टिट्युसन चलाइराखेको छ। हाम्रो हकमा के छ भन्दाखेरि म स्वयं नै यो ट्रेनिङ फिल्डमा एक दशकभन्दा बढी लामो समयदेखि म कार्यरत छु। मलाई राम्रोसँग के ज्ञान छ भने कस्तो व्यक्तिलाई कस्तो प्रकारको ट्रेनिङ दिने र कस्तो टेक्निक कस्तो मेथड एप्लाई गरे पनि उहाँले छिटो सिक्न सक्नुहुन्छ र दीर्घकालीन रूपमा सिक्न सक्नुहुन्छ भन्ने त्यो एप्लाई म गरिराखेको हुन्छु। र अरूलाई आरोप लगाउन त त्यति राम्रो होइन, होइन? अब हाम्रो प्रतिस्पर्धा अरूसँग भन्दा पनि हामीले त हाम्रो प्रतिस्पर्धा हामीसँगै गरिराखेका छौँ। हामीले विगतमा जस्तो प्रकारको क्वालिटी दिएका थियौँ त्योभन्दा कैयौँ गुणा राम्रो क्वालिटी दिने नै हाम्रो हामीसँगैको प्रतिस्पर्धा हुन्छ। त्यस कारणले गर्दा बजारमा को आउँछ को जान्छ भन्दा पनि हाम्रो हिजोको विगत कस्तो थियो र भविष्यलाई हामीले अझ उचाइमा कसरी अगाडि बढाउने भन्नेमै हामी केन्द्रित छौँ र बाँकी कुराहरू त्यति महत्त्वपूर्ण हुनु जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँहरूकहाँ जति पनि विद्यार्थी आउनुहुन्छ त्यो विद्यार्थीहरूलाई ट्रेनिङमा समावेश गर्नुभन्दा अगाडि उनीहरूको मनोविज्ञान चाहिँ तपाईँले सायद बुझ्नुहुन्छ होला, त्यो कुन उद्देश्यले आउँछन् जस्तो लाग्छ?
अवश्य पनि यहाँ अब विशेषतः दुई प्रकारले विद्यार्थीहरू अथवा अन्य व्यावसायिक सङ्घ संस्थामा लागेका व्यक्तिहरू उहाँहरू आउनुहुन्छ। पहिलो उद्देश्य उहाँहरूको के हुन्छ भन्दाखेरि तत्कालीन उद्देश्य हुन्छ। तत्कालीन उद्देश्य भन्नाले अब सङ्घ संस्थामा लागिसकेपछि अगाडि गएर बोल्नुपर्ने, नेतृत्व लिनुपर्ने भएको कारणले गर्दा उहाँहरूलाई त्यो हुन्छ। अनि कालान्तरको दोस्रो उद्देश्य के हुन्छ भने उहाँहरूको एउटा व्यक्तित्व निर्माणमा पनि ट्रेनिङहरू आवश्यक पर्छ भन्ने उहाँहरूलाई रियलाइजेसन हुँदो रहेछ कुनै क्षणमा गइसकेपछि। कतिपय त्यस्तो ट्रेनिङ लिन पनि आउनुहुन्छ उहाँहरू हरेक हिसाबले भनौँ न, आर्थिक हिसाबले, सामाजिक रूप हिसाबले एउटा राम्रो स्ट्याटस मेन्टेन गरिसक्नु भएको हुन्छ, तर बोल्ने अथवा व्यक्तित्व अझै उच्च बनाउने ती कुराहरूमा पछाडि परिराखेको जब रियलाइजेसन हुन्छ नि उहाँहरू आउनुहुन्छ। त्यस कारणले गर्दा दुवै उद्देश्य, क्षणिक उद्देश्य र दीर्घकालीनमा पनि उहाँहरूलाई सफलता प्राप्त गर्ने उद्देश्यका साथ आउनुहुन्छ। र पहिलो कुरा त उहाँहरूको त इच्छा शक्ति नै हुनु पर्यो, दोस्रो कुरामा हामी त्यहाँ इँटा थप्ने काम मात्रै हामी गरेर आउँछौँ।
विभिन्न खालको ट्रेनिङहरू दिइराख्नु भएको छ र तपाईँले ह्याप्पिनेस ट्रेनिङ पनि सञ्चालन गरिसक्नुभयो। यसबाट तपाईँले कस्तो अपेक्षा लिनुभएको छ? यो ह्याप्पिनेस चाहिँ एक दिन मात्र गरेर पुग्छ अथवा यसलाई लामो समयसम्म लानुपर्छ? यो अलि संवेदनशील विषय पनि हो, खुसी हुने भन्ने विषय होइन, त्यो एक दिनले मात्रै पुरा हुन्छ भन्ने लाग्छ तपाईँलाई?
हो, यो वास्तवमा एउटा महत्त्वपूर्ण सवाल हो। आज हामी जुन सफलताको पछाडि दौडिराखेका छौँ त्यसको एउटै मात्र उद्देश्य हो खुसी प्राप्त गर्नु। तपाईँले राम्रो जागिर प्राप्त गर्दा पनि खुसी नै हुनुहुन्छ, अनि तपाईँले विवाह गर्नुभयो त्यहाँ पनि खुसी हुनुहुन्छ, बच्चा जन्मियो त्यहाँ पनि खुसी हुनुहुन्छ। त्यो खुसीहरू क्षणिक हुन्छन्, हरेक खुसीहरू क्षणिक हुन्छन्। आज बच्चा जन्मिँदा खुसी भएको केही समयपछि त्यो बच्चाले दिएको दुःख पश्चात फेरि मान्छेको मनमा के आउन सक्छ भन्दा किन बच्चा जन्माइएछ जस्तो पनि हुनसक्छ। तर त्यो दुःख पनि क्षणिक हो। जसरी दुःख क्षणिक हुन्छ खुसीहरू पनि क्षणिक नै हुन्छन्। र एक दिनमा मान्छे एक दिनलाई खुसी बनाएर मात्रै त्यो हुँदैन। अब आज तपाईँलाई जुन राम्रो कपडा लगाउँदा खुसी मिलिराखेको हुन्छ, भोलि त्यही कपडा लगाएर तपाईँ खुसी हुन सक्नुहुन्न, होइन? त्यस कारणले गर्दा एक दिनको प्रोग्रामले मात्रै जीवनभर आजीवन मात्रै मान्छे खुसी हुन्छ भन्ने होइन। तर पनि के हो त भन्दाखेरि कम्तीमा कुनै त्यस्ता इभेन्टहरूको मार्फत उहाँहरूलाई केही हदसम्म इँटा थप्न सकियो भने अन्य इँटाहरू थप्नको लागि उहाँहरू पनि उत्प्रेरित हुनुहोस् भन्ने हो। सर्वप्रथम त मान्छे पहिल्यै भित्रैदेखि त्यो आफूमा आउनुपर्छ। बाहिरी आवरण भनेको केही समयको प्रभाव मात्रै हुन्। जस्तो कि खोलामा पानी बगिराखेको हुन्छ, त्यो आफसे आफ बगिराखेको हुन्छ। जब आकाशबाट पानी परिराखेको हुन्छ त्यहाँ पानी त थपियो, होइन? खोलामा पानी त थपिन्छ नि, तर त्यो जब आकाशको पानी रोकिन्छ तर उसको साइज त फेरि सुरु अवस्थामै आउने हो। केही क्षणसम्म हामीले त्यो बढाउने काम हो र त्यसलाई निरन्तरता गर्ने काम फेरि भित्रै आफैभित्र आउनुपर्छ।
त्यसलाई केवल हामी जागृत गर्ने मात्रै काम गर्न सक्छौँ।
जस्तो हामीले यो संस्थाको विषय मात्रै नभएर तपाईँ एउटा मोटिभेसनल स्पिकर पनि हो, एउटा ट्रेनर पनि हो। ट्रेनरको नाताले चाहिँ जस्तो मोटिभ गर्नका लागि, उत्प्रेरित गर्नका लागि कुनै पनि मान्छेलाई कतिको गाह्रो रहेछ?
एकदमै गाह्रो हुन्छ। पहिला के हुन्छ भने कि मान्छेहरू जति पनि मान्छेहरू ट्रेनिङमा सेमिनारमा हुनुहुन्छ, उहाँहरूले एउटा के मानसिकता बोकेर आउनुहुन्छ भने यसले के गर्दो रहेछ, यसले कसरी मोटिभ गर्दो रहेछ भने एउटा जजमेन्टको मानसिकता लिएर जो कोही पनि आउनुहुन्छ। र म पनि सायद अरू कुनै प्रोग्राममा गएँ भने त्यो क्वेसन मेरो माइन्डमा पनि हुन्छ। यो के हो त भन्दाखेरि एउटा ह्युमन नेचर हो, होइन, ह्युमन नेचर हो, त्यसलाई अन्यथा सम्झिनु हुँदैन। अब सुरुवाती चरणमा त्यो क्वेसन रेस भइराख्दा माइन्डमा अन्तिममा त्यो क्वेसनलाई हामीले मेटाउन सक्नु हाम्रो महानता हुन्छ र त्यो कर्तव्य हुन्छ। जब सेसन सकिन्छ तब उहाँहरूको जुन कौतूहलता हुन्छ त्यसलाई हामीले निमिट्यान्न पार्न सक्नुपर्छ, होइन। मान्छे त अब नेचुरल्ली नै नेगेटिभ छ। जस्तो फर इन्स्टेन्स तपाईँको आमा बुटोलबाट गाडी चढेर काठमाडौँ जाँदै हुनुहुन्थ्यो, होइन, अनि तपाईँले बिचमा फोन हान्नुभयो तर फोन लागिरहेन है, अनि त्यति बेला तपाईँको मनमा के आउँछ होला है? तपाईँको मनमा आउन सक्छ कतै गाडी दुर्घटना पो भयो कि भनेर अटोमेटिकली त्यो आइराखेको हुन्छ। तर हामीले त्यति बेला सोच्न नसकिरहेको पनि हुन सक्छौँ कि अब ब्याट्री आउट भएर त्यो सम्पर्क भएन अथवा जङ्गलको बिचमा भएर भएन, त्यस्तो कुराहरू पनि आइराखेका हुन्छन्, होइन।
नेटवर्क भएन।
त्यस कारणले गर्दा मान्छे धेरै पोजिटिभ कुरा गर्दा गर्दै पनि कहिलेकाहीँ नेगेटिभ भइराखेको हुन्छ र त्यो कुरा फेरि बिस्तारै सेसनको अन्त्यसँगै उहाँहरू पोजिटिभ नै हुनुहुन्छ।
जस्तो तपाईँको एउटा अनुभव पनि सुनौँ, तपाईँले जति पनि आजसम्म ट्रेनिङ दिनुभयो, मोटिभेसनल ट्रेनिङ दिनुभयो, कुनै पनि त्यस्तो निराश मान्छे ट्रेनिङमा आएर त्यसलाई मोटिभ गरेर उत्प्रेरित भएर त्यसले प्रगति गरेको कुनै त्यस्तो क्षण सम्झिन सक्नुहुन्छ तपाईँ?
यस्तो पर्टिकुलरली त्यस्तो क्षणहरू भन्दा पनि अलिकति कमनली धेरै विद्यार्थीहरू त्यो ट्रेनिङमा आइसकेपछि उहाँहरूले भन्नुहुन्छ केही परिवर्तन ममा आएको छ भन्नुहुन्छ। जस्तो 4 डेज अथवा 7 डेज 10 डेजको जति पनि ट्रेनिङ हुन्छ, सुरुको दिनमा यसरी घोप्टे परेर बसिराख्ने, कतिपय अवस्थामा के हुन्छ जब व्यक्ति अलिकति खुल्न चाहँदैन भने उसलाई क्याप लगाएर आउने, होइन, पी क्याप लगाएर आउने, एक दुई दिनसम्म त्यो मैले एकदम अब्जर्भ गर्छु। अनि त्यसपछि बिस्तारै थर्ड डे फोर्थ डे पछि उहाँहरू त्यो क्याप पनि फाल्ने, अलिकति स्ट्रेटली हेर्ने, I contact गर्ने, त्यस्तो गर्न थाल्नुहुन्छ, होइन। त्यो ट्रेनिङ सकिएपछि उहाँहरूले रियलाइज गर्नुहुन्छ कि केही त परिवर्तन भयो है। र मैले उहाँहरूलाई जहिले पनि के भन्छु भन्दाखेरि यो परिवर्तन मैले ट्रेनिङ दिँदासम्म मात्रै गराउन सक्छु, अब ट्रेनिङ सकिसकेपछि अब तपाईँहरूको जिम्मा हो, होइन, तपाईँहरूले नै आफूलाई परिवर्तन गर्नुपर्छ। संसारको कुनै मान्छे तपाईँलाई रोक्न चाहन्छ भने त्यो तपाईँ आफै हो, र कसैले अगाडि बढाउन चाहन्छ भने त्यो तपाईँ आफै हो भनेर मैले उहाँहरूलाई यसरी भन्छु। केही हदसम्म उहाँहरू पनि प्रोत्साहित हुनुहुन्छ र गर्नुहुन्छ। र अब नामै लिँदा अलिकति कहिलेकाहीँ अप्ठ्यारो पनि हुन्छ। प्रायः केही त्यस्तो महिलाहरू पनि आउनुहुन्छ, अनि महिलाहरूमा अलिकति नेचुरल्ली उहाँहरू अलिकति नर्भसनेस हुन्छ नै। त्यो फर्स्ट डेमा आएको नर्भसनेस अन्तिम दिनसम्म आउँदा उहाँलाई पनि बोल्न पाए हुन्थ्यो, होइन, उहाँ नै बढी बोल्नुहुन्छ। त्यस
विभिन्न विद्यार्थीहरूलाई ट्रेनिङ दिएको छ, उनीहरू आफ्नो ठाउँमा राम्रो काम पनि गरिरहेका छन्। अब तपाईँहरूले तपाईँ जस्तै ट्रेनर उत्पादन गर्ने कार्यक्रमहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदमै सही सवाल उठाउनु भएको छ यहाँले। अब सधैँभरि एकजना व्यक्तिले मात्रै यो कार्यक्रम गरेर सम्भव हुँदैन, होइन। जसरी हामीभन्दा अगाडिको अग्रजहरूले यो यस्तो काम गरिराख्नु भएको थियो अनि उहाँहरू एउटा आफ्नो कालान्तरमा गर्नुभयो, जानुभयो। अब त्यस पछाडि एउटा हाम्रो पुस्ता आइरहेछ। अब मलाई लाग्दैन कि सधैँभरि म यो कार्यक्रम गर्न सक्छु, म पनि सक्दिनँ, किनकि मलाई पनि सबै फ्याक्टरले सपोर्ट नगर्न सक्छ। र त्यस कारणले गर्दा अब एउटा राम्रो मोटिभेसनल स्पिकर म बन्नको लागि मेरो चेलाहरू राम्रो बन्नुपर्छ भन्ने मेरो मान्यता छ है। त्यस कारणले गर्दा अब हामीले एउटा प्रोग्राम गर्दैछौँ जुन कलेज कलेजमा 30 hours with 30 speaker भनेर टाइटल रूपन्देहीका करिब 15वटा कलेजमा हामीले यो कार्यक्रम लन्च गर्दैछौँ छिट्टै। र त्यसमा के हुन्छ भन्दाखेरि जो लाइफ एजुकेसनबाट ट्रेनिङ लिइसक्नुभएका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ अथवा प्लेटफर्म नपाइरहनुभएका तर राम्रो क्षमता, प्रतिभा, खुबी भएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सेलेक्सन गरेर 30जनालाई सेलेक्सन गरेर हामीले विभिन्न कलेजमा उहाँहरूलाई लैजान्छौँ। त्यसले के गराउँछ त भन्दाखेरि लाइफ एजुकेसनले एउटा प्लेटफर्म पनि दियो र अबको क्रममा जति पनि कार्यक्रम हुन्छन् उहाँहरूले पनि लिड गर्ने गरी त्यो एउटा अवसर दिँदाखेरि म जस्तै ट्रेनरहरू पनि उत्पादन हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यो कार्यक्रम हामी छिट्टै गर्दैछौँ।
धन्यवाद। सबलपोस्ट.कमको विशेष कार्यक्रममा उपस्थित भइदिनु भयो, आइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, सबल पोस्टले मलाई यो मौका दिनुभयो। सबल पोस्ट परिवारप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, विशेष गरी अमृतजी अनि रामलाई। अनि सबल पोस्ट अनलाइन टिभी जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि म एकदमै नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूको माया, आशीर्वाद, सद्भाव र स्नेहको कारणले गर्दा हामी अगाडि बढिराखेका छौँ। आगामी दिनमा पनि यहाँको अनुपम साथको हामी अपेक्षा गर्न चाहन्छौँ र पुनः एकपटक यो अमूल्य समय हाम्रो लागि खर्चिनु भएकोमा सम्पूर्ण सबल पोस्ट टिमलाई म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हवस् त, sabalpost.com हेर्दै गर्नुहोला। अहिलेलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।